हेलो साथीहरू, welcome back to another video। तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म ठिक छु। साथीहरू, आज चाहिँ विश्वकर्माको सम्पूर्ण साथीहरूलाई चाहिँ शुभकामना। अनि त्यही नै हो साथीहरू, चाहिँ आज चाहिँ मैले चाहिँ अब पूजा गर्नलाई चाहिँ बाइक चाहिँ अब त्यही नै हो, यस्तो भयो कि यातायात कार्यालयहरू चाहिँ सबै बन्द भएको कारणले गर्दाखेरि चाहिँ अब जेनजी साथीहरूले सबै तोडफोड गरेको नि त, त्यही भएर केही पासहरू नहुनु भएको कारणले गर्दाखेरि चाहिँ केही दिनको लागि ढिलो हुनुभयो। अनि मेरो एलिसले चाहिँ बिहानै उठेर चाहिँ साइकल धोएर रेडी बनाएर चाहिँ पूजा गर्न चाहिँ रेडी हुँदै रहेछ भन्न थालेपछि त्यहाँ अहिले चाहिँ कता गयो, बाहिर गएको छ। आऊ कान्छा, आऊ है, आऊ। उहाँ गएर बसिरहेको रहेछ। आऊ छिटो, ढिलो भइसक्यो। ऐ जाऊ छिटो। यहाँ चाहिँ पूजा गर्न, यहाँ चाहिँ विश्वकर्माको लागि पूजा गर्न पनि रेडी भइरहेछ। साथीहरूले चाहिँ पूजा गर्दै हुनुहुन्छ। यहाँ चाहिँ पुरै रेडी भइरहेछ। त चाहिँ कहाँ हिँडेको त नि ल्याएर ल्याएर बिहान बिहानै तम तयारी साथमा। यो चाहिँ भरे म तपाईँहरूलाई देखाउँछु। यहाँनिर चाहिँ गाडीहरू पूजा गर्नको लागि चाहिँ एस्टिमेट भइरहेछ। ए गुड मर्निङ भन सम्पूर्ण साथीहरूलाई।
गुड मर्निङ
ल हिँड्छु, हाम्रोमा पूजा गर्नु छ अनि।
साइकलमा पूजा गर्ने।
अँ, साइकलमा पूजा गर्ने, त्यही भएर त नि हिँड भनेको त नि। हेर हिँडेको फेरि पुरै गुटुङ टुङ लाएर हिँडेको त। के के सामान लिएर आयो त पूजा गर्नलाई अनि? ए यहाँ यहाँ ए आऊ छिटो छिटो। अँ, साइकल कुदानी।
म तपाईँलाई।
ओहो, उसले चाहिँ साइकल धोएर ल्याएर यहाँ रेडी बनाएर राखेको छ। ल कान्छा, ल ल ल छिटो, यो छिटो लालु बान्लु धागो सागो देखा त। हो स्टिकर स्टिकर। अँ त्यो सामान अरू लान लु, यहाँले म बाँधिदिन्छु
डोरी।
डोरी। अँ यहाँले त म बाँधिदिन्छु। रेडी भइसकेको छ साइकल चाहिँ पूजा गरेर यहाँ भगवान्को चाहिँ अगाडि टाँसेर। ला छिटो।
बाबा फोटो खिच्नु।
यहाँ यहाँ मैले खिचिदिएँ, ल हिँड्नु। ल उसले चाहिँ साइकल पूजा गरेर पनि पुरै कुदाउन थालिसकेको छ है। रनिङ हो। ल
टिका लाउन।
टिका लाउनु हुँदैन आज? हँ हुँदैन क्या टिका लाउनु आज? एक राउन्ड फेरि हाने रहेछ। हो ल, उसले चाहिँ पूजा गरेर साइकलहरू सब पूजा गरेर चाहिँ चलाउन थालिसक्यो साथीहरू, त्यही नै हो है। ल लाखौँ कोसिस गर्दा पनि तिमीलाई भुल्न गाह्रो भो, यस्तो लाग्छ भो त बाँच्न पनि गाह्रो भो। भएन क्या यो भुजीलाई अँगालो हाले जस्तो भयो। आहा, ल हेर्नुहोस् हाम्रो साग है कति मिठो हरियो परियो चट्ट लाएर खानु छ गुन्द्रुक। अनि के के जाति कहाँबाट लास्ट जिउ भन्थ्यो एउटाले उखन पर पर भुट्दैछ मेरो बुढीले साग। मेरी काली मसला लिएर आऊ त। ल छिटो लिएर आऊ, ल मिठो मिठो टक्क पकाऊ। त्यही नै हो साथीहरू, आज चाहिँ फाइनली इटहरी गएको थियो यातायात कार्यालयमा। अब काम बनेन किनकि यातायात अब हाम्रो जेनजी साथीहरूले ध्वस्तै गर्दै आएको छ। इटहरीको यातायात कार्यालय त ध्वस्तै गर्दै आएको छ, यस्तो भन्दा बिजोग भएर फर्केर आयो। टमाटरको चटनी बनाइछे अनि मेरी कालीले। अनि यहाँनिर चाहिँ पर पर साग भुटी छे।
कति खानु मासु मात्रै, कति खानु, कहिलेकाहीँ त साग खाए पनि हुने नि भन्थे। त्यही भएर चाहिँ अनि यहाँ साग पकाउँदैछु ए होइन। यति अब फेरि मेरो चाहिँ यस्तो छ है बसाइ, फ्यानको हावा लिने। तर यो बेस्ट, यो त बेस्ट रहेछ यार, यो चाहिँ दामी रहेछ क्या तपाईँलाई अब होइन। लाइन गयो भने पनि ठ्याक्कसँगले बत्ती बाल्ने, नर्मल है बत्ती बाल्ने। अनि त्यहाँबाट फ्यानहरू पनि अब यहाँ 1 2 नम्बर, कति नम्बर हो यो, 1 नम्बर 2 नम्बर नि बिग्रेछ, 2 1 नम्बर मात्रै। ए अन्त बच्चाहरूले एलिसले चाहिँ चलाचलै गर्छ कि नि त, त्यही भएर पनि बिग्रियो होला। एक ताली मात्रै हुन्छ के हो त, ठुलो छ नि त फ्यान छ नि त यो फेरि होइन, ओछ्यान पनि फेरि त्यही भइरहेको रहेछ त। अनि पुरै त के हुन्छ नि काचाकुचुक्क भइरहेको त, मिलाउनु मिलाएको मिला। घाम पनि लागेको छैन आज फेरि। घामको तपाईँहरूलाई आजको वेदर देखाउनु छु होइन। वेदर चाहिँ यस्तो छ, रातभरि पानी परेको परे परेको परे होइन। अब यस्तो छ ल हेर्नुहोस्, आजको वेदर चाहिँ पुरै बादल मात्रै लगाइरहेको छ, खासै त्यस्तो त केही पनि छैन। अनि रातभरि चाहिँ पानी पर्छ, रातभरि पानी पर्छ होइन, पऱ्यो रातभरि पानी परेर चाहिँ दिउँसमा चाहिँ घाम यस्तो छ। बिहा खासै बाक्लो पनि घाम नलागेको, बाक्लो भन्दा खासै चरक्क पनि नलागेको, नर्मल, तर कस्तो गुमुक्क भइरहेछ क्या। उहाँ चाहिँ सरहरूले चाहिँ स्कुल, उहाँ चाहिँ विद्यार्थीहरू पनि भर्खर जन्म, अब आजबाट चाहिँ स्कुल फाइनली स्कुल खुलि पनि सकेको छ। अनि मैले पनि एलिसलाई चाहिँ स्कुल पुर्याएर आएर हाम्रो यो चाहिँ हाम्रो किचन रहेको छ, खानासाना यता खाने राख्ने रुम चाहिँ यो। त्यही हो साथीहरू, आज चाहिँ म त्यहाँ जान्छु, कार्यालयमा गएर सानो सानो काम बनाउनु छ, एकछिनपछि जाने भनेर बसिरहेको छु। अल्छी लागिरहेछ क्या ज्यान, फेरि सिलित्त भइरहेछ, जानुपर्ने हुन्छ त्यहाँ चाहिँ काम बनाएर छिटोभन्दा छिटो काम बनाएर अनि फाइनली एउटा नयाँ चिज चाहिँ तपाईँहरूलाई म निकाल्दैछु यो दसैँको अफरमा। फाइनली के हो भनेदेखि चाहिँ त्यही दिन चाहिँ त्यही भिडियोमा बनाउने छु होइन, त्यो चाहिँ हेर्दै गर्नु होला एभ्रिडे भ्लगहरू।